ऋषिकेश परिक्रमाको विशेष हेर्नै पर्ने भिडियो रहेको छ। दर्शकवृन्द, अन्तिमसम्म हेरेर आनन्द लिनुहोला। दर्शकवृन्द नमस्कार। आज हामीहरू ऋषिकेश धाममा आइपुगेका छौँ। पाल्पा जिल्ला तिनाउ गाउँपालिका वडा नम्बर 3 मा अवस्थित सुप्रसिद्ध मन्दिर सिद्ध बाबा मन्दिरबाट धेरै भक्तजनहरूको साथमा हामीहरूले भारतका विभिन्न क्षेत्रहरूका तीर्थहरूको भ्रमण गर्दै गर्दै अनि गङ्गा स्नान गर्दै गर्दै हरिद्वारमा आएर बासा बस्यौँ। हिजो बेलुका त्यहाँको आरती हेऱ्यौँ र आज बिहान त्यहाँ गङ्गा स्नान गरेर अहिले हामीहरू ऋषिकेशमा आइपुगेका छौँ। ऋषिकेशको यो दिव्य छटा हामीहरूले दर्शन गर्न लागिरहेका छौँ र सँगसँगै यहाँहरूलाई पनि दर्शन गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया पनि जनाउनुहोला र नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र हामीहरू अहिले धेरैजना भक्तजनहरू यो क्षेत्रमा आयौँ र अत्यन्तै उमङ्गका साथमा, उल्लासका साथमा। कस्तो लाग्यो यहाँहरूलाई यो यात्रा गोपाल सर?
यात्रा अत्यन्तै उत्तम भएको छ। हामीले करिब सिद्धबाबा मन्दिर विकास समितिबाट 82 जना भक्तजनहरूलाई लिएर आयौँ र उहाँहरू अस्ति हिँडेदेखि नै अहिलेसम्म सबै स्वस्थ हुनुहुन्छ, सबै हँसमुख हुनुहुन्छ, कसैलाई कुनै किसिमको दुःख पिर मर्का समस्या परेको छैन। र हाम्रो जुन धार्मिक यात्रा हो, जुन लक्ष्य उद्देश्य राखेर हिँडेका थियौँ, त्यसमा सबै भक्तजनहरू प्रसन्न हुनुहुन्छ। अति राम्रो अहिलेसम्म भएको छ।
यहाँहरूलाई कस्तो अनुभव भइरहेछ यात्रामा?
ए हामी त कति हो कति रमाइलो रमाइलो।
आमा, हजुरलाई कस्तो लाग्यो?
एकदम रमाइलो राम्रो। अहिले चारचोटि भयो, छोराहरूले पनि लिएर आएको थिए पहिला पहिला। अहिले गुरुजीसित सिद्ध बाबाबाट सबै मान्यजनहरू भक्तहरूसित सबैसित आउन पाउँदा म अत्यन्तै खुसी छु।
ल
यो
यहाँभन्दा खुसी हुने ठाउँ छैन।
ल, यो खुसीमा सावित्रा दिदीले एउटा भजन गाउनुहुन्छ, सबैले थपेर ताली बजाउने है। ल ल, नाच्ने पनि। ल
यो भिडियो हेरेर यसो अरू पनि अब भक्तजन मिसिएर अब
ल,
आयो ऋषिकेश गाइयो हामी रमाइयो, आयो ऋषिकेश गाइयो हामी रमाइयो, आयो ऋषिकेश गाइयो हामी रमाइयो, आयो हामी रमाइलो, आयो हामी रमाइलो, आयो ऋषि रमाइलो, आयो हामी रमाइलो।
हाम्रो मन्दिर विकास समितिका सचिवजी हुनुहुन्छ अरविन्द सर, कस्तो लागिरहेछ यात्रामा? कुनै समस्या त भएको छैन नि?
छैन छैन, एकदम राम्रो भइरहेछ।
ल, प्राचीन रामेश्वर मन्दिर रहेछ यो, अत्यन्तै सुन्दर मन्दिर। गङ्गा अत्यन्तै सुन्दर पावन गङ्गा। यहाँदेखि अगाडिका भिडियोहरू पनि म जोड्दै जानेछु। अब हामी यहाँ बजार क्षेत्रमा प्रवेश गऱ्यौँ। बडो सुन्दर यस्तो माटाको गिलासमा यहाँ चिया खान दिन्छन्, प्लास्टिकको गिलासमा होइन, माटोको गिलासमा। बस, यहाँ आमाले शङ्ख किन्ने भन्दै हुनुहुन्छ। हामी राम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। यसरी हामीहरू श्री राम जय राम गर्दै कीर्तन गर्दै ऋषिकेशको गल्ली गल्लीमा अहिले घुमिरहेका छौँ।
गीता प्रेस गोरखपुरको पुस्तक दोकान, सम्पूर्ण गीता प्रेसका पुस्तकहरू, गीता प्रेसका सम्पूर्ण पुस्तकहरू यहाँ उपलब्ध छन्। एक दिन होइन, दुई दिन होइन, सधैँभरि जय हो जपौँ हरिलाई, जपौँ हरिलाई। एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई। अलि लामो। हर हर गङ्गे, हर हर गङ्गे, जय हनुमान, जय हनुमान, जय गौ माता, जय गौ माता, जय हो, जय हरि। जल निर्मल गङ्गा जल निर्मल, हरि गङ्गा जल निर्मल, गङ्गा जल निर्मल, सधैँ हर हर गङ्गा जल निर्मल। यसरी ऋषिकेशमा हामीहरू भ्रमण गरिरहेका छौँ। ऋषिकेशको पुरै परिक्रमा भइसकेको छ। आज हामी सयौँको सङ्ख्यामा आएका थियौँ र यहाँ त झन् हजारौँको सङ्ख्यामा भक्तजनहरू लाखौँको सङ्ख्यामा हुनुहुन्छ। र हामीहरू यो परिक्रमा पूर्ण गरेर माथिल्लो पुलबाट हामीहरू प्रवेश गरेर अहिले तल्लो पुलबाट फेरि पारीतिर जाँदैछौँ। र ऋषिकेशमा विशेष गरेर हामीहरूले परिक्रमालाई ठुलो महत्त्व रहेछ यहाँ। परिक्रमा गरेर अहिले अर्को झुलाबाट, हनुमान झुलाबाट हामीहरू अहिले राम झुलाबाट
अहिले हामी हनुमान झुला,
यो त सीता झुला हो।
प्रवेश गऱ्यौँ। राम झुलाबाट हामी प्रवेश गऱ्यौँ, सीता झुलाबाट अहिले हामीहरू फिर्ता
राम
फिर्ता हुँदै।
हुँदैछौँ।
हरि ओम हरि ओम हरि ओम। जय ऋषिकेश।
यसरी सिद्ध बाबा मन्दिर विकास समितिले बेला बेलामा सिद्ध बाबा मन्दिरमा विशेष योगदान पुर्याउनु हुने आमा समूहहरूलाई, विशेष भक्तजनहरूलाई एउटा सहजीकरण गरेर विभिन्न तीर्थहरूमा तीर्थयात्रा गराउने क्रममा यो समयमा हरिद्वार, ऋषिकेश लगायत यो क्षेत्रका विभिन्न तीर्थहरूको दर्शन गर्ने, भ्रमण गर्ने अवसरमा अहिले हामीहरू ऋषिकेशमा आइपुगेका छौँ। र ऋषिकेशको यो दिव्य छटा, दिव्य रमाइलोमा हामीहरू भजन कीर्तन गर्दै माथिल्लो पुलबाट, राम झुलाबाट हामीहरू प्रवेश गऱ्यौँ र पारी दर्शन गर्दै भ्रमण गरेर यो सीता पुलबाट फेरि हामीहरू फिर्ता निस्कँदैछौँ। अहिले अत्यन्तै सुन्दर रहेको छ। जय होस्। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। यहाँहरूका मनोकामना सिद्ध बाबाले अवश्य पुरा गरिदिनुहुनेछ। यस्तै यस्तै जानकारीहरू पाउनका लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला र भिडियो सेयर पनि गर्नुहोला। जय सिद्ध बाबा।